नीति निर्माणमा मेरो पहिलो प्राथमिकता हो नवप्रवर्तनमा आधारित आर्थिक विकास, इनोभेसन। नेपालको अर्थतन्त्र केवल रेमिट्यान्स र जीविकोपार्जनको लागि रोजगारी, रेमिटेन्स बेस्ड सर्भाइभलमा सीमित हुन सक्दैन। हामीले प्रविधि, कृषि, पर्यटन, सेवामूलक क्षेत्र र उद्योगमा आधारित आधुनिक अर्थतन्त्र निर्माण गर्नुपर्दछ। नेपाल प्रतिभा पलायन गर्ने देश होइन, प्रतिभा आकर्षित गर्ने प्रविधि केन्द्र बन्नुपर्दछ। आइसिटी, एआई र STEM, science, technology, engineering and म्याथमेटिक्सको क्षेत्रमा सरकारी सहयोग, स्टार्टअप प्रोत्साहन र विश्वविद्यालय, निजी क्षेत्र सहकार्य मार्फत रोजगारी सृजना गर्न सकिने प्रचुर सम्भावनाहरू छन्। नवप्रवर्तन केन्द्रहरू, इनोभेसन सेन्टर्स, नारा मात्र होइन, ती उद्यम बन्न सक्दछन् र उद्यम रोजगारीमा रूपान्तरण हुन सक्दछन्। स्पष्ट नीति र बलियो पूर्वाधार मार्फत उद्योग र उद्यमशीलतालाई प्रोत्साहन गरिनुपर्दछ। विश्व तीव्र रूपमा कृत्रिम बुद्धिमत्ता एआई को युगतर्फ अगाडि बढिरहेको बेला नेपाल भने 2024 को एआई रेडिनेस इन्डेक्समा 193 देशमध्ये 150औं स्थानमा परेको थियो। यो स्थानमा नेपाल हुनुको कारण राजनीतिक दृष्टि र दूरदर्शिताको गम्भीर कमी हो। उच्च घनत्व कम्प्युटिङबाट हाई डेन्सिटी कम्प्युटिङ इक्विपमेन्ट उत्पन्न हुने अत्याधिक ताप नियन्त्रण गर्न आवश्यक उन्नत कुलिङ प्रणालीको लागि नेपालको हिमाली भूभाग प्राकृतिक रूपमा उपयुक्त छ, जसले एआईका लागि आवश्यक डाटा सेन्टर स्थापना गर्न रणनीतिक स्थान प्रदान गर्न सक्दछ। तर यस्तो ऐतिहासिक अवसर अझै पनि राज्यको उदासीनताका कारण अपेक्षित बनेको छ। आर्थिक वर्ष 2081-82मा आइसिटी क्षेत्रको योगदान कुल गार्हस्थ उत्पादन जिडिपीमा मात्र 1.94% पुगेको अनुमान छ, जुन आर्थिक रूपान्तरणको लक्ष्य बोकेको देशको लागि सम्भावनाहरूको सङ्केत हो। त्यसैले यस्ता क्षेत्रहरूमा नीतिगत हस्तक्षेप, लगानी मैत्री वातावरण र संस्थागत गम्भीरता अपरिहार्य हुनुपर्दछ।